यो बेनी–दरवाङ सडकको ट्र्याक खोलेदेखि नै सुरु भएको फापरखेतको पहिरोको दीर्घकालीन समस्याको समाधान, नियन्त्रण गर्ने समस्याको समाधान हुन नसक्ने ठहर गर्दै पूर्वाधार विकास कार्यालय मार्फत यसअघि अस्थायी रूपमा आवत जावतको लागि बेली ब्रिज निर्माण गर्ने भनिए पनि प्राविधिक कारण यातायातका साधनहरूको चाप बढी, भारवहन क्षमता कम भएको बेली ब्रिज निर्माण हुँदा दुर्घटनाको जोखिम हुने देखिएपछि प्राविधिकहरूको सुझाव अनुसार पक्की पुल निर्माण गर्नको लागि यस आर्थिक वर्ष 83-84 मा गण्डकी प्रदेश सरकारले रु 2 करोड बजेट विनियोजन गरेको छ।
अब अहिले चाहिँ पूर्वाधार विकास कार्यालयले हरेक साल मर्मत सम्भारबाट चाहिँ केही न केही बजेट छुट्याएर पहिरो खुलाउनु पर्ने अवस्था र सानो पानी परे पनि ठुलो चाहिँ रूपमा चाहिँ ल्यान्डस्लाइड आएर चाहिँ बाटो रोकिने अवस्थाले गर्दा यसको वैकल्पिक रूपमा चाहिँ गत आर्थिक वर्षमा चाहिँ बेली ब्रिज राख्नुपर्छ भनेर यो स्थानमा चाहिँ बेली ब्रिजको चाहिँ एउटा प्रस्ताव भएर चाहिँ बजेट पनि विनियोजन भएको थियो 1 करोड र टेम्पोररी अस्थायी रूपमा सञ्चालन गर्नका लागि 5-7 वर्षको लागि भलै सञ्चालन होला र त्यो चाहिँ एकदम अस्थायी प्रकृतिको चाहिँ स्ट्रक्चरमा राखेर चाहिँ डिजाइन भएको थियो। भविष्यमा दुर्घटना हुन सक्ने चाहिँ त्यो आङ्कलन गरेर चाहिँ यो बेली ब्रिज हुँदैन, योमा पक्की मोटरेबल पुल राख्नुपर्छ भनेर चाहिँ मन्त्रालयबाट आएको प्राविधिक टोलीले चाहिँ त्यसलाई सजेस्ट गरेको भयो र जुन गत साल हामीले चाहिँ गर्न सकिएन र त्यो 1 करोड फ्रिज गयो र अनि मन्त्रालयले चाहिँ अब यो अर्को सालको कार्यक्रममा राख्नका लागि चाहिँ बहुवर्षीयको रूपमा राख्नका लागि यो आर्थिक वर्षमा चाहिँ 2 करोड विनियोजन गरेर 2को चाहिँ अब 10 करोड, 12 करोड, 15 करोड कति लाग्छ एस्टिमेट, त्यो अनुसार अहिलेको यो आर्थिक वर्षमा काम गर्ने गरी चाहिँ बजेट विनियोजन गरेको अवस्था छ। हामी भदौको पहिलो हप्तातिर हामी चाहिँ यसको चाहिँ स्थलगत अनुगमनमा चाहिँ मन्त्रालयबाट चाहिँ हाम्रो विज्ञको अहिले सिनियर ब्रिज इन्जिनियर हुनुहुन्छ, उहाँहरूलाई ल्याएर यहाँ स्थलगत अनुगमन गराउँछौँ। त्यसपछि चाहिँ एउटा कन्सल्टेन्ट टोलीहरू चाहिँ यसको फिजिबिलिटी स्टडी गर्न आउनुहुन्छ, जुन अहिले भनियो यो ठाउँ माथि 5 मिटर तल हुन्छ कि अझै 10 मिटर तल हुन्छ कि त्यो ठाउँहरू चाहिँ आइडेन्टिफाई भएपछि एउटा कस्ट इस्टिमेट आउँछ अनि त्यो आधारमा चाहिँ मन्त्रालयले चाहिँ हामीलाई स्रोत सुनिश्चित दिन्छ। अब 11 करोड आउँछ, 12 करोड आउँछ, कति आउँछ त्यसको लागत अनुमान एक्ज्याक्ट, त्यो आधारमा स्रोत सुनिश्चित गरेपछि मन्त्रालयबाट दिने स्रोत सुनिश्चित जहिले हुन्छ त्यसको विदिन 15-20 दिनमा चाहिँ हामीले टेन्डर निकाल्न सक्छौँ।
र यसलाई बहुवर्षीय ठेक्का मार्फत डिजाइन एन्ड बिल्ड विधिबाट निर्माण गर्ने प्रदेश सरकारको तयारी छ र यसका लागि प्रदेश सरकारका पूर्वाधार विकास मन्त्री गोविन्द बहादुर नेपालीको नेतृत्वमा आज यस ठाउँमा स्थलगत निरीक्षण पनि भएको छ।
आइसकेको छ कि त।
त्यहाँ जोडेर लाने, तर समुदायको कुरा त्यो छैन,
समुदायको कुरा चाहिँ अब यता नजाओस् भन्ने खालको कुरा नै हो। यो मेन यहाँबाट गइसकेको छ बाटो, बाटो छँदैछ के
त्यहाँबाट यता लाने अनि समुदायको कुरा। तर अब हाम्रो हाकिम साहबको सामान्य प्रारम्भिक उसमा करिब 13-14 निस्कला भन्नुभएको छ होइन। त्यसमा स्रोतको समस्या हुँदैन, स्रोत हामी सुनिश्चित गर्छौँ।
जग्गा दिएको छ। पहिला हेरेको त्यति बेला जग्गा नदिएको।
अब हामीले अघि नै भनौँ सकेसम्म दसैँ तिहार अगाडि नै टेन्डरमा जाने गरी, होइन ढिलो भयो भने पनि मङ्सिर अगाडि टेन्डरमा जाने गरी हामी तयारी गर्छौँ होइन।
यसो अब यहाँ जग्गाको विवाद छ भने जग्गाको विवाद त
तर हामीलाई के भने यहाँको जग्गाको विषयहरू कहीँ विवाद छ भने यहाँ अब पालिका अध्यक्षज्यू यहाँ हुनुहुन्छ, टुङ्गाउनु पऱ्यो। अब अनि अब पर हाइवेमा जोड्नेसम्म बाटो जाने कुरामा व्यक्तिगत जग्गा पर्छ भने पनि उहाँहरूले समन्वय गर्नु पऱ्यो होइन।
उहाँहरूले गरिसकेको।
र प्रदेशको तर्फबाट बजेट परेको छ, यसलाई हामीले कति आवश्यक पर्छ डिपिआर उस गरेपछि हामीले स्रोत सुनिश्चित गर्ने कुरा समस्या छैन।
त्यो यो दुईवटा पोल छ त्यहाँसम्म बाटो आएको बाटो छ कि।
मङ्गला गाउँपालिकाका अध्यक्ष सतप्रसाद रोकाले पहुँच मार्ग निर्माणका लागि स्थानीय स्तरमा सहमतिको लागि वातावरण बनाउने र पहुँच मार्ग निर्माणको प्रतिबद्धता जनाउनु भएको छ।
तर बाटो त फेरि त्यहाँ पनि जोडिएको छ के। बाटो त यहाँदेखि त यो जुन छ नि यो रुखदेखि ठिक्क अगाडिपट्टि अलिकति खेत छ, यो खेत काट्ने बित्तिकै त बाटो छ, बाटो त अलिकति त्यहाँ गयो भनेपछि त मेन रोडै भेटिन्छ। त्यसमा चाहिँ अब सहमति पनि कायम गरिसक्यो। बेली ब्रिजको
पारीको जग्गाको सहमति भइसकेको छ।
बेली ब्रिजको हकमा।
सहमति भइसकेको, बेली ब्रिजको हकमा त्यति बेला।
गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले पटक पटक आएर यस पहिरोको विकल्पमा पुल बनाउने प्रतिबद्धता जनाइराख्नु भएको छ। म्याग्दी 1 खबाट निर्वाचित रेशमबहादुर जुक्जालीले प्रदेशको भौतिक पूर्वाधार मन्त्रालयको नेतृत्व गर्दाखेरि नै यो पहिरोको विकल्पमा पुल बनाउने भनेर त्यो योजनाको यो पुल बन्नको लागि सुरु हुने तयारी भएको हुनाले अब यसको समस्या समाधान हुने अपेक्षा गर्न सकिन्छ। सङ्घीय सरकारले यो घुमाउनेको पहिरो नियन्त्रणका लागि भनेर यस वर्ष रु 4 करोड विनियोजन गरेको छ र केही दिन अघि आउनुभएका सङ्घीय सरकारका विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्री जो म्याग्दीबाट निर्वाचित प्रतिनिधि सभा सदस्य पनि हुनुहुन्छ, उहाँले एक वर्षभित्र यो पहिरो नियन्त्रण हुने पनि उहाँले बताउनु भएको छ।
होइन, तर अब यो एक वर्षभित्रमा बन्छ यो पहिरो। ल, त्यो अरू कुरा जानिनँ मैले। यो हाइवेमा चाहिँ उस गर्नलाई यसो गर्दाखेरि हुन्छ होला। यो मैले विदेशतिर देखेको हो, यस्तो पहिरो आउने ठाउँमा अब यस्तो भयो भने माथि माथि यस्तो छत हालेर पहिरो चाहिँ माथिबाट ट्वाट्ट पास हुने, तलबाट
पास हुन्छ, तलबाट टनेल बनाएर चाहिँ सवारी साधनहरू पार पार गर्ने व्यवस्था।
यस्तो गरेर छत हालेर अब कुवा खस्ने बनाउनु भयो। खतरनाक हुन्छ भन्ने कुरो थाहा भएन, बुद्धिले टिपेन। अब नत्र चाहिँ मैले चाहिँ केही न केही उपाय लगाइहाल्थ्यो।
यो सडक म्याग्दीको मङ्गला, मालिका र धौलागिरी गाउँपालिकालाई जिल्ला सदरमुकाम बेनीसँग जोड्ने हो र त्यसका साथै धोरपाटन, पूर्वी रुकुमतर्फ पनि यो सडकको अहिले प्रयोग हुन थालेको छ। पहिरो नियन्त्रण हुँदा र पुल बन्दा यस क्षेत्रका बासिन्दाहरूलाई दोहोरो फाइदा हुनेछ।